बुवा नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार बाबु, आरामै छ।
कति वर्षको हुनु बुवा?
8 साले अमकर बाबु कति वर्ष भयो त्यो हिसाब 8 साले, 8 साल जेठ महिनाको हो।
8 साले हुनुहुन्छ। 74 वर्षको हुनु हो। ए भनेपछि 74 वर्षको हुनुभयो।
हजुर,
अनि के छ बुवा, स्वास्थ्य ठिक छ?
स्वास्थ्य ठिकै छ बाबु, आजसम्म अलिअलि ठिकै छ।
ए केही औषधिहरू खानुहुन्छ कि?
औषधि बिपीको औषधि खाइन्छ।
ए हजुर। अनि के छ बुवा, अरू के के गर्नुहुन्छ अहिले हजुरले काम?
अहिले त के गर्न सक्दिनँ बाबु,
घाँस काट्नुहुन्छ अलिअलि?
अलिअलि दुइटा बाख्रा छ नि त, सिलाइ यति घाँस लिएर आउँछु बल्ल बल्ल।
ए हजुर, दुईवटा बाख्रा पाल्नुभयो।
दुइटा बाख्रा छ।
खाना पकाउनुहुन्छ बुवाले कहिलेकाहीँ?
खाना कहिले कहिले बनाउँछु बुढीले नसक्दाखेरि।
ए ठिक छ, ठिक छ। मलाई बुवाको एकदम बच्चा बेलादेखिको कुराहरू जान्न मन लाग्यो।
अब सानै बच्चाको कुरा त बाबु, अब
सबैभन्दा पहिला मैले शिक्षाबाट गएँ बुवा। स्कुल जानुभयो कि नै बुवा?
स्कुल गएँ,
ए कतिसम्म पढ्नुभयो हजुरले?
खै यति उति उथेरको थाहा थिएन बाबु।
कहाँ पढ्नुहुन्थ्यो नि बुवाहरूले?
यति क्लास पहिला पढ्यो ए नुनथाला, ए नै बेथाला, बेथाला बेथाला उठेर पारी पुर्ने नेपाली गर्ने थिए मास्टर, उनले पढाउँथे।
हजुर, बेथाला। हजुर हजुर। ए हजुर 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 हजुर
अब उथेरको जमाना बाबु, हामी पढ्न जाँदाखेरि गएर टाकुरा गएर मुनि गएर रुखमा बसेर नै आइयो,
हजुर। पढ्न जाँदाखेरि रुखमा बसेर आइयो।
आइयो, पढ्नेको लिनी भएन।
आइयो हजुर हजुर
अलिअलि अलिअलि गएर त्यही चिठी तमाउसन उठेर अलिअलि लेखिन्थ्यो।
हजुर हजुर। पहिलाको शिक्षा भनेको बुवा त्यो चिठी तमसुक लेख्ने सुरु यहीबाट हुन्थ्यो है।
यसैबाट हुन्थ्यो बाबु।
मैले त्यही त अरू बुवाहरूसँग पनि कुरा गर्दा सुरुमा चाहिँ हामीले चिठी तमसुक लेख्न चाहिँ थालियो भनेर भन्नुभयो। भनेको औपचारिक 1 2 3 भन्ने हुन्थेन खासै, होइन?
हुन्थेन, हुन्थेन। पहिला त अ क पढ्यो, अ आ पढ्यो, त्यहाँबाट चिठी पढ्ने बेहोरा सिकाउँथे मास्टरहरूले, बेहोरा सिकाउँथे यसरी लेख्ने भनेर, स्वस्ति सिरी, छ सिरी आज्ञ अथवा 3 सिरी 6 सिरी गराउँथे क्या त्यतिखेर।
हजुर हजुर हजुर। ए हजुर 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 हजुर। ए हजुर हजुर
त्यही हिसाबले चिठी लेख्ने बेहोरा पढाउँथे।
हजुर। अनि कति वर्षको हुँदाखेरि चाहिँ स्कुल सुरु गर्नुभयो होला अथवा त्यो पढ्न जानुभयो होला बुवा?
त्यहाँबाट म त्यस्तै बाबु 7-8 वर्षको,
7-8 वर्षको हुँदा? ए
7-8 वर्षको हुँदाखेरि स्कुल गएको हुँ।
हजुर।
अब त्यही अलिअलि पढ्दा पढ्दै त्यत्तिकै फेरि बुवा बित्नु हो।
ए हजुर हजुर
12 वर्ष थिएँ म र बुवा बित्नुभयो।
हजुर हजुर।
त्यहाँबाट पढाइसढाइ छोडिदियो।
ए हजुर।
भाइहरू साना थिए,
ए हजुर हजुर।
बहिनीहरू पनि साना साना थिए। दिदीको बिहा भएको थियो।
ए हजुर। हजुरहरू कति बहिना हुनुहुन्थ्यो?
हामी 3 दिदीबहिनी, 3 भाइ छोरा, 6 भाइ 6 बहिना।
हजुर। ए 6 बहिना हुनुहुन्थ्यो। ए हजुर हजुर।
कान्छो भाइ बुवा बित्दाखेरि 9 महिनाको थियो, सानो थियो।
ए सानो हुनुहुन्थ्यो हजुर।
माइलो भाइ त्यस्तै 7-8 वर्षको हुँदो होला।
ए हजुर हजुर।
त्यसदेखि अब तिनीलाई सुसार गर्दाखेरि अब पढ्न पनि छोडिदियो।
ए हजुर हजुर।
अब खेती किसान गर्नै पर्यो।
त्यही त।
अब उथेरको जमाना अर्कै थियो बाबु, हलो कोदालो नगरिकन खानु थिएन।
हजुर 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 हजुर।
हेर
बुवा बित्दाखेरि 12 वर्षको हुँदाखेरि हजुरले सबै काम गर्नुहुन्थ्यो बुवा?
13 वर्षको लागेपछि मैले काम गरेन नि, जोतेँ,
हलो पनि जोत्नु? अहिलेको 13 वर्षको नानी बाबुहरूले खाना पनि अब खुवाइदिनु पर्छ जस्तै पर्ने त्यस्तो छ है समस्या।
खुवाइदिनु पर्छ। हो, अहिलेको समस्या त्यस्तो छ।
अनि बुवा मम्मीले चाहिँ के भन्नुहुन्थ्यो बुवा त्यतिखेर? काम गर्नुपर्छ भन्नुहुन्थ्यो कि पढ्नुपर्छ भन्नुहुन्थ्यो?
काम गर्ने धेरै जसो कामै गर्ने भन्नुहुन्थ्यो।
काम गर, काम गरेपछि खाना पाइन्छ भन्ने कुरा।
त्यही उथेर चलन त्यो थियो।
हजुर
त्यहाँ अब त्यति पढाइमा ध्यान पनि थिएन।
हजुर हजुर
अलिअलि हुने खानेले अलि ठुल्ठुलाले अब पढाउँथे के काम गराउन थिए। हामी त गरिब मान्छे,
हजुर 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 हजुर।
खेती किसान नगरिकन बेलुकी मुख जोड्न पाइन्न थियो, हात मुखमा जान्न थियो।
हजुर हजुर त्यही त।
त्यसो भएर हामीले खेती किसान गरियो।
अनि डेगाहरू चाहिँ कति पाल्नुभयो थियो, पाल्नुहुन्थ्यो बुवा त्यतिखेर?
त्यतिखेर भैँसी दुईवटा लोइना बगारमा भैँसी टुट्दैन थिए।
टुट्दैन थियो। हजुर
9-10वटा गाई गोरु हुन्थे, बाख्रा 6-7वटा हुन्थे।
हजुर हजुर हजुर।
तिनी पनि चराउन लाने हो, घाँस काट्ने हो, गोबर सोतर दहीलाई सबै गर्नु पर्थ्यो।
ए हजुर हजुर
अब गर्ने भन्ने त्यहाँ आमा र म मात्रै थियौँ,
अरू सबैजना सानो सानो हुनुभयो।
अरू सबै सानो थिए।
हजुर हजुर। खेती किसानी पनि अब सबै स्याहार्नु पर्यो।
सबै स्याहार्नु पऱ्यो।
ए हजुर
अब उठेर अर्कालाई अब खेतारो खोज्नु धन थिएन, अन्न दिनु अन्न उब्जिन्न थियो, खानलाई दुःख थियो।
हजुर हजुर। त्यही त हजुर।
त्यस भएर त्यसो गरियो बाबु उस बेलामा। अहिले गर्दा गर्दै गर्दा गर्दै त्यहाँ अब यहाँ आउनु बेसा नपाएर दाङसम्म पनि गइयो बेसा गर्नु, दाङसम्म गयो हिँडेर नानी।
ए हजुर। बेसा खोज्न दाङसम्म हिँडेरै जानुभयो बुवा? कति दिन लाग्थ्यो बुवा दाङ पुग्दा?
दाङका 2 दिनका दिन पुग्थ्यौँ, आउँदाखेरि 3 दिन लाग्थ्यो।
हजुर। ए भारी बोकेर आउँदा 3 दिन लाग्थ्यो। त्यहाँबाट कतिसम्म बोक्नुहुन्थ्यो बुवा? कति पाथी हुन्थ्यो होला उतिखेर त पाथीको कुरा हुन्थ्यो होइन?
पाथीको हिसाब हो, उहाँबाट हामीले 10 पाथी मकै मैले ल्याएको।
10 पाथी मकै बोकेर आउनुभयो। कति वर्षको उमेर जति त्यहाँ जानुभयो होला सम्झिनुहुन्छ?
त्यो उमेर 20-21 वर्षको हुनु होला।
ए 20-21 को ढिकाढाकीमा दाङ गएर मकै बेसा लिएर आइयो, त्यस्तो थियो समय। अनि बुवा यो गाई बस्तुहरू पालेर भैँसीहरू पालेर यसको यो के बेच्नुहुन्थ्यो?
त्यस्तो थियो समय।
दुध घिउ केही बेच्नुहुन्थ्यो कि?
घिउ बनाएर बेच्थ्यौँ बाबु,
ए घिउ चाहिँ कहाँ यहीँ जो बेच्नुहुन्थ्यो कि अब पहिला पहिला त उता बुटोल पनि लैयो, बुटोल पनि हिँडेरै पुग्नुभयो बुवा?
बुटोल लैन्थ्यो, बुटोल लैयो, हिँडेर पुग्यो बाबु।
कति दिन लाग्थ्यो बुवा बुटोल पुग्न?
बुटोल पुग्न जाँदाखेरि 4 दिन एक रात उहाँ गएर बसिन्थ्यो।
हजुर हजुर हजुर
आउँदाखेरि जाँदाखेरि 5 दिन, आउँदाखेरि 3-4 दिन लाग्थ्यो।
हजुर। भनेको यताबाट भारी भयो अलि धेरै लाग्यो, उताबाट आउँदा लगभग रित्ती जस्तो भयो सामान्य कुराहरू।
धेरै लाग्यो। गएर एक रात बसिन्थ्यो उहाँ।
ए हजुर हजुर। अनि बुवा जाँदाखेरि चाहिँ कहाँ कहाँ बास बस्नुहुन्थ्यो नि?
यहाँबाट गएर झेडी बसिन्थ्यो बाबु, झेडी
झेडी। हजुर। त्यहाँ केही थियो बस्ने व्यवस्था थियो कि बाँसहरू पनि बास बस्नुहुन्थ्यो?
बासाहरूको मुनि, बासाहरूको मुनि बासा बसिन्थ्यो।
हजुर।
त्यहाँबाट गएर जरे खोला भन्नेमा गएर
जरे खोला भनेको अहिले उता ठुला पोखरातिर पर्छ नि बुवा, त्यता हो कि?
उहाँ के भन्छ अरे त्यहाँ अलि शरद के मथुरा
अहिले रिडी ए मथुराको जरे खोला त्यही हो बुवा। हजुर, अहिले ठुला पोखरातिर पर्छ होला त्यो।
मथुराको।
मथुराबाट बस्नुहुन्थ्यो तेस्रो दिन?
दोस्रो दिन त्यहाँ भयो।
हजुर
तेस्रो दिन उहाँ रातामाटा भन्ने ठाउँमा गइन्थ्यो।
हजुर
4 दिनका दिन गलासीको धुरी काटिन्थ्यो।
हजुर हजुर।
त्यहाँबाट तल ओखलढुङ्गा भन्ने ठाउँ थियो, त्यहाँ गाउँ थियो।
ए हजुर हजुर।
ओखलढुङ्गा तल झरेपछि मान्द्रे भन्थे, मान्द्रे भन्नेमा गएर बसिन्थ्यो।
ए हजुर हजुर। ए हजुर हजुर
एक रात त्यहाँ 4 रात भयो।
हजुर।
5 रात 5 दिनका दिन बुटोल पुगिन्थ्यो।
ए हजुर हजुर
बुटोल पुगिन्थ्यो। बुटोल गएर त्यहाँबाट त्यहाँ फुलबारी भन्थे, फुलबारी गएर बस्थ्यौँ।
हजुर हजुर।
त्यहाँबाट तिनी गाई घिउ खोज्न आउँथे त्यहाँ, तिनी घिउ न्याउहरू घिउ खोज्नलाई त्यहाँ आउँथे।
ए ए हजुर हजुर। घिउ खोज्न आउँथे। ए हजुर हजुर।
मेरा हिँड मेरा हिँड, तँलाई यति दिन्छु यति दिन्छु भन्थे।
भनेको त एउटै मूल्य थिएन, अब उही फकाउने होइन, जसले अब उनीहरूले सस्तोमा किन्न खोज्ने तपाईँले चाहिँ महँगोमा बेच्न खोज्ने होइन।
फकाउने
एउटा टिनको कतिसम्म पार हुन्थ्यो बुवा एक टिन घिउको?
60-70
रुपियाँ। एक टिन घिउको 60-70 रुपियाँ त्यस्तो दिन्थ्यो।
त्यस्तो दिन्थ्यो बाबु। त्यसो
अनि त्यो पैसा लिएर आउनुहुन्थ्यो कि अरू सामान उतिबाट भारी चाहिँ बोकेर आउनुहुन्थ्यो?
सामान कपडा वहीँबाट बाबु वर्ष दिनलाई,
हजुर
नुन वहीँबाट अथवा नुन पत्थरकोट पनि आएको थियो त्यतिखेर, कति वहीँबाट पनि ल्याउँथे नुन वहीँबाट।
हजुर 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 हजुर
अब चिनी वर्ष दिनलाई चिनी वहीँबाट, चिनी त 1-2 किलो ल्याएपछि पुग्थ्यो।
हजुर हजुर।
फेरि चिया खान्न त्यो गएर मान्छेले खान्न त्यो, त्यो वहीँबाट ल्याइन्थ्यो।
ए चिया खान्न थियो है मान्छेले पहिला। हजुर हजुर हजुर।
तमाखु खान्थे बुढाबुढीले उठेर धेरै जसो वहीँबाट तमाखु बोकेर आइन्थ्यो।
ए हजुर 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 हजुर।
त्यस्ता तरिकाले त्यहाँबाट 9 दिन चाँडै भएको 9 दिन नत्र 10 दिनका दिन घर आइन्थ्यो।
ए भनेको तपाईँले 10 दिनको लागि खाना चाहिँ आफैले यहीँबाट बोकेर जाने हो सँगै नै?
यहीँबाट बोकेर जाने हो बाबु, यहीँबाट बोकेर जाने हो।
ए खाना चाहिँ कस्तो हुन्थ्यो बुवा? कति घिउ लगाएर जानुहुन्थ्यो होला खाना लाने? कति खानुहुन्थ्यो त्यो?
बुटोल जाँदाखेरि एक मानो घिउ लिएर जान्थ्यौँ, एकजनाले एक मानो 10 दिनलाई, दिनको एक मुठी भयो।
हजुर, एकजनालाई 10 दिनलाई? हजुर हजुर हजुर।
चामल खर्च भनेको त्यो दिनको एक माना ए 2 माना हिसाबले
ए दिनको 2 माना होइन? खाना पनि राम्रै थियो, काम पनि त्यस्तै, शारीरिक श्रम पनि बेसरी गर्ने होइन बुवा?
गर्ने। तर एक मानाको हिसाब एक छाकमा खाइन्थ्यो, काम पनि गरिन्थ्यो, अब खाना पनि खाइन्थ्यो।
खाइन्थ्यो। ए हजुर, काम गरेपछि त खानै पर्यो।
खाना पऱ्यो, त्यतिले केही असर गर्दैन थियो।
हजुर। अनि जस्तो बाटो काट्दा अब 4-5 दिन हिँडिराख्दाखेरि त केही न केही त गर्नुहुन्थ्यो होला तपाईँले त्यो समय बिताउन अथवा हुन्छ नि त्यो बाटो काट्नलाई चाहिँ के गर्नुहुन्थ्यो बुवा तपाईँले?
बाटो काट्न त केही गीत गाउने कोही अथवा यो फाउना गयो भने हुरी खेल्दै जाने, हुरी खेल्दै जाने।
हजुर। ए हजुर हजुर हजुर।
उहाँ गएर पनि हुरी छ आज हान्छन्, उहाँ नजाने भनेर बिचरा पनि बसिन्थ्यो बुटोलमा नगएर।
ए हजुर हजुर। कथा कहानीहरू पनि गर्दै जानुहुन्थ्यो होला।
कथा कहानी गर्दै जाने, कोही शास्त्र हाल्दै जाने,
हजुर हजुर। जे होस् रमाइलो थियो होइन बुवा?
रमाइलो रमाइलो
समय बित्यो अब भनौँ हिँडेको त्यो थकानै हुन्थेन होइन उहाँसँग पुग्दा पनि।
हुन्थेन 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 बाबु। उठेर त्यो थकानको महसुसै आउन्न त्यो।
हजुर। अनि अरू त्यस्तो केही छ बुवा त्यो विशेष त्यतिखेरको केही सम्झिन योग्य कुरा केही सम्झिनुहुन्छ?
त्यसो
त्यो हिँड्दाखेरि उता उहाँसँग पुग्दा बुटोल गर्सी उहाँ
ए त्यो त समस्या त पर्थ्यो नानी कहिले कहिले।
समस्या अथवा सम्झिन लायक कुरा केही रमाइलो अथवा केही दुःखद केही कुराहरू छ त्यस्तो?
ए त्यस्तो त खै खासै केही छैन बाबु,
अहिले सम्झनामा छैन होला, अब हुन त किन भएन होला त्यतिखेर त होइन।
छैन। उठेर भयो होला, अहिले त्यति सम्झना छैन नानी।
अनि बुवा कतिचोटि जति जानुभयो होला बुटोल अथवा पथरकोट?
म पत्थरकोट त धेरै गयो बाबु, बुटोल 3 फेर गएँ।
हजुर। ए अनि पथरकोट चाहिँ नुनै बोक्न जानुहुन्थ्यो कि अरू कामले पनि?
नुन लिन बाबु।
त्यहाँबाट कति पाथी जति नुन ल्याउनुहुन्थ्यो बुवा?
मैले पत्थरकोटबाट 7 पाथीसम्म ल्याएँ नानी।
7 पाथी नुन बोकेर। पथरकोटबाट यहाँ आइपुग्दा कति टाइम लाग्थ्यो बुवा? कति दिन?
5 दिन क्या दिन, जाँदा 2 दिन, आउन
5 दिन लाग्थ्यो है। जाँदाखेरि? ए 2 दिनमा जाने 5 दिनमा आउने होइन, भारी बोकेर बिस्तारै। बाटोमा ठक्क खानासाना पकाउने हो, भाँडाकुँडा सबै बोकेर हिँड्ने हो।
पकाउने सबै खर्च पानी, अब पानी त उहीँ भयो भनौँ, भाँडा कुँडा कपडा सबै यहीँबाट बोकेर जाने हो।
हजुर हजुर
तरकारी, सुके साग, साग, सिन्की, दाल
हजुर। त्यतिखेर बुवा तपाईँ जाँदाखेरि तपाईँ त ग्रुपमा जानुहुन्थ्यो होला, कति जति जान जति जानुहुन्थ्यो?
गोरुमा 20-25 जनासम्म हुन्थे गाउँबाट,
ए भनेको सबैजना एकैचोटि सल्लाह गरेर जानु।
सल्लाह गरेर हिँड्थ्यौँ।
त्यस्तो त लुटपाट केही हुन्थ्यो कि हुन्थेन बुवा त्यतिखेर?
त्यतिखेर हुन्थेन हुन्थेन हुन्थेन,
केही हुन्थेन है, डर हुन्थेन। अब त्यो खुल्ला मासैको रुखमुनि सुत्दा नि केही डर थिएन होइन?
केही डर्दैन, केही डर्दैन। गएर रुखो मुनि जो बस्ने,
ए हजुर हजुर
पत्थरको जाने रुखो मुनि बस्थ्यो, बुटोल जाने नि रुखो मुनि बस्थ्यो।
हजुर हजुर।
त्यस्तै थियो नानी उत्खेरको चलन। अहिले अब यस्तै छ।
त्यही त। अनि बुवाले बिहे चाहिँ कति वर्षको हुँदा गर्नुभयो बुवा?
बिहे त मैले त्यही 12 वर्षमा
12 वर्षमा बिहे गर्नुभएको?
बिहा गरेपछि बुवा बित्नु भएको हो।
हजुर हजुर। ए बिहा गरेपछि बुवा बित्नुभयो।
बिहा गरेपछि बुवा बित्नु हो।
ए हजुर हजुर। आमा चाहिँ कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
9 वर्ष कि
9 वर्षकी आमा।
गर्भसमेत गनेर 9 वर्ष कि
गर्भसम्म गएर 9 वर्षकी भनेपछि अहिलेको उमेर अनुसार 8 वर्षकी।
8 वर्ष कि।
8 वर्ष र 12 वर्षमा बिहे गर्नुभएको होइन हजुरहरूले।
त्यही हो बाबु।
अनि हजुरको सन्तान चाहिँ कति हुनुहुन्छ?
सन्तान त अब 2 भाइ छोरा छन्, 3 बहिनी छोरी छन्।
त्यही त। अब यो कुरा चाहिँ मैले अब धेरै बुवाहरूसँग आमाहरूसँग बसिरहेको छु होइन। सन्तान अब अहिले चाहिँ एउटा दुईटा भन्दा बढी सन्तान नजन्माउने होइन। जस्तो अबको आउने पुस्ताले चाहिँ 10, 15, 20 वर्षपछि हेर्दाखेरि त्यतिखेर मान्छेले अब लगभग सन्तानै नजन्माउने मान्छे नि भेटिएलान् होइन। यिनी कुराहरू चाहिँ अब त्यो त्यतिखेर हेर्दा चाहिँ एउटा शिक्षा होस् भनेर पनि सोधिरहेको छु होइन।
भेटिहाल्नु। ठिक हो, ठिक हो बाबु, तर यो गलत हो, गलत हो।
यो गलत होइन बुवा?
छोराछोरी पा आफ्नो कर्म खान जन्मिने हो, हो कि न?
हजुर हजुर हजुर।
त्यस भएर यो बच्चा फाल्ने यान त्यान छोराछोरी नबढाउने भन्ने, कम गराउने यो गलत हो बाबु।
कम जन्माउने भन्ने कुरा। हजुर।
ऊ त भगवान्ले दिएको हात थाप्नुपर्छ, भगवान्ले जो बाटो लगाइदिन्छन्
हो हजुर हो। त्यही त।
ईश्वरले।
मान्छे चाहिँ बुवा एकदम कस्तो भयो बुवा अहिले मान्छे मेहनत गर्न छोडे है बुवा?
मेहनत गर्न छोडे हो, त्यही मेहनत गर्न छोडेर बच्चा पैदा गर्न छोडे, यो ग्यारेन्टी।
हो है। त्यही डरले हो होइन बुवा?
त्यही डरले बाबु गर्न मर्छन्, अब नगरिकन खान पाइएन।
हो त्यही त के,
अब केटाकेटी केही नभएपछि त एक्लो ज्यान त जसो गरे नि भयो भयो।
त्यही त मिठो मिठो खाँदै हिँड्दै गरे नि भयो। अनि बुवा पहिलाको समाज कस्तो थियो बुवा? भनेको अहिले अब समाजमा पहिला अब मिल्ने अब हुन्छ नि सहयोगहरू पहिला धेरै हुन्थ्यो कि अहिले धेरै हुन्छ जस्तो लाग्छ हजुरलाई?
सहयोग त बाबु उतिर यसै पनि काम गर्न त आउँथ्यो मान्छे, यसै खर्चमा मात्रै पनि आउँथ्यो।
ए हजुर हजुर हजुर
अहिले खर्चमा मान्छे आउन्न, पैसा
हजुर। कसैलाई दुःख परेको बेला होइन, दुःखको बेला चाहिँ मान्छे यत्तिकै नै आउँथ्यो होइन?
आउँथ्यो, आउँथ्यो, गर्थ्यो।
हजुर हजुर हजुर
यसलाई परेको छ, यो गरिब छ भनेर अथवा म 12 वर्षको थिएँ त्यतिखेर, अब बुवा बित्दाखेरि मैले नुन लिन जान सक्दिनँ थिएँ।
हजुर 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 हजुर
अब आफन्तीले मलाई नुन ल्याएर खुवाएका हुन् वर्ष दिन, एक वर्षसम्म नुन ल्याइदिएर ल्याएर लौ खाऊ नुन, तिमीहरू सक्दिनौ भनेर नुन ल्याएर खुवाएका हुन्।
हजुर, एक वर्षसम्म। मान्छे भनेको असाध्यै गुनिलो थियो त्यतिखेर, गुण लाउँथ्यो होइन।
गुणी थियो मान्छे, त्यतिखेर मान्छे पेटमा हरी थियो।
हजुर हजुर हजुर।
हेर
र अहिले अब त्यो छैन, पाउनु न बुवा होइन।
त्यो पाइन्न बाबु अहिले। अहिले तिमी चिन्ने छैन त्यो, म चिन्ने पनि छैन त्यो।
हजुर, छैन, मान्छे स्वार्थी हुँदै गयो।
स्वार्थी हुँदै गयो अहिलेको मान्छे।
अरू हजुरले पहिलो सन्तान चाहिँ कति वर्षको हुँदा जन्माउनु बुवा? हजुर कति वर्षको हुँदा?
त्यति ठ्याक्कै त मैले भुलेँ बाबु,
हजुर, लगभग अन्दाज गर्नु सक्नुहुन्छ?
लगभग अब छोरो कतिको हो है सुन्दर,
पहिलो सन्तान सुन्दर अङ्कल हुन्छ।
सुन्दर हो।
ए
ए ठुली केटी हो चुमी, चुमी त्यो 30-35 वर्ष हुँदो होला, ए अथवा 25वटा माथि,
ए हजुर हजुर। ए भनेपछि ए हजुर हजुर हजुर, ठिक छ।
त्यति ख्याल गर्दैन हौ बाबु।
ए त्यही त। अनि के छ कृषि चाहिँ पहिला कृषि कतिको उत्पादन कतिको हुन्थ्यो बुवा?
गहुँ हुन्थ्यो नानी, बेसरी हुन्थ्यो
बेसरी हुन्थ्यो। के के लाउनुहुन्थ्यो नि बुवा पहिला चाहिँ?
पहिला। अब मकै त भइहाल्यो, अहिले पनि गर्दैछ मान्छेले मकै।
भइहाल्यो। हजुर हजुर हजुर
एक नम्बरमा मकै,
हजुर।
दोस्रो नम्बरमा जौ।
जौ। हजुर, पहिला गहुँ हुन्थेन अरे बुवा, मैले यो सुनेको हो कि होइन बुवा?
जौ गहुँ हुन्थेन नानी, हुन्थेन।
हुन्थेन है,
यही तिम्रा तालाहरू कहाँ हुन्थ्यो,
त्यो तल मात्र हुन्थ्यो होइन? त्यही त मैले यो कुरा सुने बुवा होइन।
हो त्यहीँ मात्रै हुन्थ्यो।
हजुर।
अन्त कसैले जौ गहुँ छोड्दैन त्यो।
ए हजुर हजुर।
हेर
अनि मकै, जौ, कोदो, हजुर,
जौ, कोदो, त्यहाँबाट धान,
धान खेत पनि रोप्ने हो।
खेत पनि रोप्ने हो। धान ए जौ हाम्रा जग्गामा 9-10 मुरी जौ हुन्थ्यो।
ए हजुर हजुर। अनि
अहिले तिलानी गर्न छैन नानी, अहिले तिलानी गर्न छैन।
तिलानीलाई छैन, यस्तो छ अवस्था।
यस्तो छ अवस्था।
अनि त्यो उत्पादनले बुवा कति समयसम्म खान पुग्थ्यो नि हामीले गरेको उत्पादनले?
पुग्थ्यो 8-9 महिना त पुग्थ्यो। अहिले पुग्थ्यो, खोज्न पर्थ्यो नानी।
8-9 महिनालाई पुग्थ्यो, 2-3 महिनालाई खोज्नु पर्थ्यो होइन, बेसा गर्नु पर्थ्यो। अनि बुवा चाहिँ पहिला यो इन्डियातिर कतै जानुभयो कि नै जागिरको सिलसिलामा?
यिनले जागिर गर्न भन्न खासै त गइनँ नानी, घुम्न फिर्नलाई गएँ,
हजुर। ए पहिलोपटक कति वर्षको हुँदा जानुभयो याद गर्नुहुन्छ?
त्यति याद त छैन नानी। अब त्यो 25-30 वर्ष गएँ होला।
ए भनेको उता गएर त्यस्तो धेरै जागिर गरेको अनुभव छैन होइन?
छैन छैन, जागिर गरिएन
ए ए हजुर हजुर। अनि अहिले त अब सबै बाटोघाटो, बिजुली, फोनहरू सबै घर घरमा छ होइन?
म।
अहिले यो समय देखेर कस्तो लाग्छ बुवा?
यो त सपना जस्तो भयो बाबु, सपना जस्तो भयो,
सपना जस्तै भयो है, मतलब सपना पनि नसोचेको कुरा पनि होला यो त होइन?
नसोचेको कुरा पनि हो। जोशीले भन्नुहुन्थ्यो क्या, जोशी हुनुहुन्थ्यो हाम्रो माथि, उहाँले भन्नुहुन्थ्यो कि यो पछि अन्न जोखेर खाने पर्नेछ, आकाशबाट हावाजहाज हिँड्नेछन्, भुइँबाट गाडी हिँड्नेछन्, सबै परिवर्तन हुनेछ भन्नुहुन्थ्यो उहाँले।
हजुर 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 हजुर।
ऊ ठ्याक्कै भयो,
ठ्याक्कै उहाँले भनेको कुरा ठ्याक्कै मिले होइन बुवा?
ठ्याक्कै मिलो, एकदम मिलो। अन्न जोखेर खाने हुनेछ भनेको जोखेर खाने चाहिँ भयो अहिले।
हजुर हजुर।
अब गाडी घर घरमा हिँड्ने छन् भनेको पनि त्यो पनि भयो।
घर घरमा हजुर भयो। हजुर,
आकाशबाट हावाजहाज हिँड्छ भनेको त्यो पनि भयो गर।
त्यो पनि भयो। हजुर,
त्यो भन्दाखेरि उहाँलाई ठड्को हालेर नि राख्ने भनेर भने, तर राखेनन्।
राख्यो होइन? ए हजुर हजुर।
ठेउको हाल्ने यो बौला मने भनेर भन्नु, मने हो उहाँको नाम।
तर वास्तवमा उहाँ त वैज्ञानिकै हो होइन बुवा?
वैज्ञानिक, एकदम वैज्ञानिक,
एकदम दूरदर्शी मान्छे होइन, धेरै परको कुरा पनि देख्नुभयो है।
देख्ने, एकदम देख्ने, त्यस्तो जमाना थियो बाबु उतिखेर।
हजुर
उहाँका कुरा मान्छेले सुन्दैन त्यो, गरिब भएपछि फेरि मान्छेको कुरा मान्छेले सुन्दैन बाबु।
हजुर हजुर। सुन्दैन, सुन्ने थिएन पहिला चाहिँ।
पहिला चाहिँ, अहिले पनि सुन्नेवाला पनि छैनन्, अहिले पनि छैनन् पो।
हजुर, छैन। हजुर हजुर
हेर तिमी हामी यस्ता अब बाले यसो भन्नु यो ठिकै होला भन्नुला, कोही कोहीले भन्ला, कोही कोहीले आ यस्तै हो
हजुर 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 हो, त्यही त, के हो के हो गफै हो भन्ने जस्तो हुन्छ।
भन्ने जस्तो पनि हुन्छ।
त्यही त। अनि मान्छेहरू चाहिँ बुवा पहिलाको मान्छे जाति थियो कि अहिलेको मान्छे जाति छ बुवा? धेरैमा सबैमा हेर्दा कि एक दुईवटा कुरा छोडेर
मान्छे त पहिलेको जाति नै, पहिलेको जाति।
पहिलेको जाति थियो है।
पहिलेको मान्छेमा यस्तो यो रिस रागहरू कम थियो कि के थियो बुवा?
कम थियो, कम थियो, कम थियो बाबु।
कम थियो है। अरूको डाहरू रिसहरू
डार रिस त्यति थिएन बाबु।
थिएन, सबैले आफ्नो कर्ममै विश्वास गर्थे होइन बुवा?
आफ्नै कर्ममा विश्वास गर्थ्यो, गए खाने गर्ने खाने त्यही थियो।
कर्म गर्ने खाने होइन। पहिला बुवा यस्तो लुटपाटको घटनाहरू कतिको हुन्थ्यो बुवा हजुर? सानो सानो हुन्थ्यो है, अलिअलि खराब मान्छे त थियो।
लुटपाट त अघिदेखि त हुन्थ्यो नानी, हुन्थ्यो, खराब मान्छे त हुन्थ्यो। अब त्यही त्यति तिम्रो यो पथरागोडको झाडीमा त्यहीँ पनि लुटपाट गर्थ्यो
हजुर हजुर।
अरे लाहुरेहरूलाई, विदेश इन्डियातिर गएर आएका लाहुरेहरूलाई त्यहीँ उनीहरू पनि खोसखास पार्ने त्यसो पनि गर्थ्यो अरे।
ए हजुर हजुर हजुर,
यो चलन त अघिदेखिबाट हुँदै आएको नानी हुन त, डाँकाहरू त अघिदेखिबाट पनि थिए, तर यस्तिको भ्रष्टाचार थिएन,
अघिदेखि नै। हजुर। अलिअलि अहिलेको जस्तो यो अवस्था विकराल अवस्था थिएन।
थिएन, यस्तो अवस्था थिएन।
अहिले त सरकार पनि यहीँ घर घरमा आएको अरे बुवा। के छ बुवा, यो सरकारले अहिले आफ्नो जिम्मेवारी पुरा गरे जस्तो लाग्छ कि लाग्दैन है?
लाग्दैन, लाग्दैन, गरेन, गरेन।
गरेन है,
सरकारले आफ्नो जिम्मेवार पुरा गरेन।
गरेन है।
गर्छु भन्ने आश देखाउने जनतालाई भराउन पार्ने,
हजुर हजुर हजुर।
अब यही भयो। अहिलेको जमाना यस्तो छ।
अब हाम्रो यहीँको सरकारबाट नि त्यति धेरै सन्तुष्टि पाइएन हामीले होइन।
पाइएन, पाइएन।
पहिला कस्तो थियो बुवा? पहिला चाहिँ अब तपाईँले त मुख्य जिम्मालदेखि लिएर सबै कुराहरू भोग्नुभयो होइन, त्यतिखेर जस्तो जस्तो छ कि अवस्था होइन, त्योभन्दा अलिकति केही फरक पाउनुहुन्छ अहिलेको अवस्थामा?
यही हिँड्न डुल्नको फरक छ बाबु, बोल्न पाइयो यही फरक छ, अरू केही फरक छैन नानी, छैन, हुन पर्छ पाइन्न, त्यो पाइन्न नानी।
हिँड्न डुल्न बोल्न पाइयो अहिले। हजुर, अरू हुनुपर्ने जति छैन, त्यो पाउनुहुन्न होइन बुवाहरूले पनि
अब हामीलाई त अब बुढाबुढी भयो, हामी बिमारी भयो होला, अब धन कसले दिनेवाला छैन, हामीलाई उपचार यसै हुन पर्ने हो सरकारमा, हो कि होइन?
अरू। हजुर छैन। हजुर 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 हजुर, हो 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 हो,
सरकारले गर्नुपर्ने हो, यो सुविस्ता गरेन। बुढाबुढीले चाहने त यही हो नि, एक गाँस कसरी जुटाएर खाने, कसरी खान्छन् बुढाबुढीले त्यो हेरिदिने,
त्यही हो बुवा, त्यही हो। हजुर हजुर
बिमारको रेखदेख गरिदिने, यो हो कुरा।
हजुर।
अब यो गर्न सकेन।
अब आशा गरौँ अब निकट भविष्यमा अथवा भनौँ न अब आउने अब प्रक्रिया पद्धति अथवा सरकारले चाहिँ यो कुराहरू अब पुरा गर्न सकोस्, त्यो कामना चाहिँ गरौँ। अनि बुवा पहिलोपटक गाडी कहिले चढ्नुभएको थियो हजुरले सम्झिनुहुन्छ? कहाँ जाँदा चढ्नु भएको थियो त्यो याद छ कि?
भोलि नानी पहिला गाडी त जाँदाखेरि त कहाँ जाँदाखेरि छोडिदियो नानी, उही इन्डियातिर घुम्नको जाँदाखेरि चढेको बाबु।
उही पत्थरकोटबाट उतै चढ्नुभयो, यता चढ्नु भएन पहिलोचोटि चाहिँ होइन?
यता चढिएन नानी, उतै तौलियाबाट गएर, तौलियाबाट गएपछि त्यहाँ उता गएपछि बल्ल चढियो।
तपाईँहरूले तौलियाबाट? ए हजुर हजुर। अनि बुवा यो बाटो छ नि हाम्रो यो जुन यो अर्घाखाँचीको गर्छीगेट यताको, यो बाटो खन्न हजुरहरू जानुभयो कि नै बुवा?
गइयो उहाँ घसेनीसँग गइयो।
कहाँसम्म जानुभयो बुवा? घसेनी
घसेनी भन्नाले उहाँ नाम पनि आएन, कुडा पनि ओर्कनी,
चाक्ला भेडामारीतिर
चाकला भेडा माऱ्यो भन्दा नि अझ यतातिर, यतातिर
यतैतिर, ठाडा अमराईतिर, त्यहाँभन्दा उतैतिर पुग्नुभयो त्यहाँसम्म।
त्यत्रोसम्म गइयो।
तपाईँहरू के लगेर जानुहुन्थ्यो बुवा त्यतिखेर?
उही खर्च, कोदालो, गल, गैँटी, बन्चरो
कोदालो, गल, गैँटी, ए सबै कुराहरू लिएर जाने होइन?
लिएर जाने।
अनि कति दिन जति बस्नुहुन्थ्यो बुवा त्यहाँ हजुरहरू?
त्यहाँ हामी 6-7 दिन लाग्थ्यो।
ग्रुप हुन्थ्यो होला होइन?
ग्रुप हुन्थ्यो,
यो टोली यतिखेर टोली खटाएको थियो होला नि।
टोली खटाएको थियो, ग्रुप हुन्थ्यो। गएर रुखो मुनि बस्ने हो।
हजुर
अब पुसमा आएको ठन्नी, कहिले पुसमा आएको पनि पर्थ्यो को।
हजुर हजुर हजुर
यहाँ माथि पल्लासिंहको भालु भन्ने थिए, त्यो जङ्गलमा बसेकोलाई राति असिनो आयो, बाटो खन्नु भएन,
हजुर हजुर, ए हजुर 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 हजुर
त्यो असिनाको पानी खाइयो, उहाँलाई असर गरेछ त्यसले, त्यही काल त्यही भयो, मरे उनी, बित्नु हो।
हजुर, ए हजुर हजुर, ए त्यसै कारणले बित्नुभयो है, घरमा आएर बित्नुभयो,
आउनु त घरमा आएर बित्नु हो, बिमार उहीँबाट लाग्यो, उहीँबाट लाग्यो,
बिमार उहीँबाटै लाग्यो है। अनि बुवा त्यतिखेर उपचार गर्न चाहिँ कहाँ जानुहुन्थ्यो हजुरहरू?
कोही पनि नै
उपचार गर्ने हस्पिटलहरू कहीँ बनेको थिएन त्यतिखेर?
बनेको थिएन।
अलि पछि कहीँ बन्यो कि हस्पिटल? पहिला थाहा पाउनुहुन्छ कतै सम्झिनुहुन्छ?
अब त्यही बुटोलतिर, पहिला बुटोलतिर गरेको र
अनि यो तानसेनतिर कहिले बनेको बुवा?
यो तानसिंह पनि सबभन्दा पहिले त तानसिंहै बनाऊ, तानसिंहै बनाऊ, तानसिंहबाट बनाऊ।
तानसेनमा। हजुर त्यही त, त्यस्तै कुरा सुनिन्छ, त्यही भएर सोधेको बुवा। तानसेन हजुर जानुभयो कि नै बुवा उपचार गर्न?
गएको छैन नानी, तानसिंह गइनँ, गइनँ।
पहिला पनि जानु भएन उपचार गर्न, कसैले लगेर नि जानु भएन?
ए हजुर।
तानसिंह गइनँ। तर यता अब मेरो अपरेसन गर्दाखेरि, टाउकाको अपरेसन गर्दाखेरि भरतपुरसम्म गएँ।
ए हजुर हजुर हजुर। भनेपछि पहिला पनि तानसेन जानु भएन।
गइनँ तानसिंह।
ए अरू बुवा यो हात खुट्टाहरू भाँचिँदा पहिला कसरी जोड्नुहुन्थ्यो नि बुवा?
यही गाउँघरका यिनी उसले बुढाबुढीले जोड्थे।
ए हजुर हजुर। त्यो बाँसको त्यो काप्रो भन्ने बाँधेर हो बुवा?
बाँसको भोकिम्लाको यहाँ जोडीबुटी थिचथाच पारेर त्यही लगाएर त्यसले बाँधेर जोइन हुन्थ्यो मान्छेको हात पाखुरा
ए हजुर। त्यस्तो पनि समय थियो होइन बुवा?
हुन्थ्यो।
उहाँहरूले सबै काम गर्न सक्नुहुन्थ्यो होइन, जोइन हुन्थ्यो है।
यसो जोइन हुन्थ्यो, गर्नुहुन्थ्यो।
त्यही त, अहिले अब कस्तो कस्तो औषधि आइरहेछ तर पनि ठिक हुन्न क्या मान्छे।
तब पनि ठिक हुन्न।
यो समय त अनौठो तरिकाले चेन्ज भयो है बुवा।
एकदम अनौठो तरिकाले चेन्ज भएको छ नानी। अहिले धन भयो भने सबै भयो नानी, धन छैन केही पनि छैन, केही पनि छैन,
हजुर, केही पनि छैन, मान्छेको जिन्दगी अन्धकार छ धन भएन।
अन्धकार छ। धनमा जो मान्छे बिको
हजुर। अनि फोन चलाउनुहुन्छ बुवाले?
अलिअलि चलाउँछु नानी, खासै त जान्दैन।
ए अनि फोन अहिले यस्तो पहिला केही पनि थिएन होइन बुवा, पहिला चिठी पत्रको जमाना थियो, अहिले फोनसम्म चलाउन पाउँदा कस्तो लाग्छ हजुरलाई बुवा?
अब साना त्यही अनौठो लाग्छ नानी, अनौठो लाग्छ।
अनौठो लाग्छ है कि बुवा? अलिकति म ढिला जन्मे भए पनि हुन्थ्यो जस्तो लाग्छ कि?
त्यस्तो पनि लाग्छ कोही कता नि, त्यस्तो पनि लाग्छ।
लाग्छ है बुवा।
अलिकति ढिलो जन्मिएछ।
तर त्यही हो बुवा, फेरि हजुरहरूले जति कुरा थाहा भोग्नुभयो हामीले त्यो कुरा भोग्न पाएनौँ। हामीले पहिलाको कुरा छोड्यौँ, हजुरहरूले पछिको कुरा छोड्नुभयो होइन। तर अब पहिला अब हजुर अब भनौँ न 74 वर्षको उमेरमा पनि यो हुनुहुन्छ, अब यो अवस्थामा एकदम तन्दुरुस्त हुनुहुन्छ होइन, घाँससम्म काट्नुहुन्छ। हाम्रो त के हालत हुने होला होइन, त्यतिखेरसम्म त हामी त पुगौँला नपुगौँला होइन।
अब खै
तपाईँहरू अब एकदम स्वस्थ हुनुहुन्छ होइन। जीवनशैली चाहिँ पहिलाकै ठिक थियो होइन बुवा, खानपानदेखि लिएर सबै कुरा, मसलाहरू यताउति सबै रहित है।
पहिलेको ठिक भयो, खानपिन यसो यसो हरेक चिज पहिलाको ठिक बाबु।
अहिले त यत्रो सानो बच्चाले नै औषधि खाइरहेछ होइन, अलि ठुलो मान्छेले औषधि खाइरहेछ, जस्तो मान्छेले औषधि खाइरहेछ,
खाइरहेछ, औषधि बिना मान्छे बाँचेको छैन अहिले, बाँच्नै गाह्रो छ।
बाँच्नै गाह्रो छ क्या औषधि, त्यस्तो भइसक्यो समय, काम गर्नै छोड्यो मान्छेले।
अब 74-75 वर्षको भयो कि त्यही बिपीको दबाई खाइन्छ।
हजुर
अब त्यही अपरेसन गर्दाखेरि दबाई खाइयो होला, नत्र अनि पछि
खाइयो हजुर, नत्र ठिक छ, घाँस काटिएछ होइन, खानासाना बनाइन्छ, स्वच्छ तरिकाले बसिएछ गाउँमा होइन।
खाइन्छ।
जेस के छ बुवा, जेस आनन्दै छ नि,
आनन्दै छ बाबु, आनन्दै छ आएसम्म है।
त्यस्तो त्यो ठुलो पिर चाहिँ केही छैन नि।
छैन, केही छैन नानी, पिर गर्ने केही छैन। तर अहिले यसो सोच्दाखेरि यो के भयो परिवर्तन, यस्तो जमाना के भयो, मान्छेले गर्न किन छोडो,
हजुर हजुर,
अर्को डाँडै किन गर्छ, मलाई यो सोचना आउँछ बाबु,
किन गर्छ हजुर, यो कुराले चिन्तित बनाउँछ कहिलेकाहीँ होइन बुवा?
बनाउँछ। आफ्नै छोराबुहारी अब आफ्नो घर छोडेर बजार बजार गएर बसेका, कोही विदेश छन्, अब तिनका जान पाल्ने कि हामीलाई पाल्ने कि, उनीहरूलाई पनि समस्या छ छन्लाई।
हजुर हजुर हजुर, त्यही त छ हजुर।
तर यो घरको खेती किसान गरेर खाने, डिया पाल्ने, दुध खाने, घिउ खाने, मुही खाने, यो उनका मनमा पनि आएन।
मान्छेले सोच्न छोडियो होइन, हामीले पनि छोडियो बुवा, अब के गर्ने होइन।
सोच्नु यस्तो भयो बाबु अहिलेको जमाना।
त्यही त, अब पहिला हजुरहरूले पढ्दा स्कुलै थिएन, अहिले स्कुल यहीँसम्म 12सम्म स्कुल यहीँ छ, बाटो यहीँ आछ, बिजुली यहीँ छ, स्वास्थ्य चौकी यहीँ छ, सबै थोक हुँदा पनि मान्छेलाई त केही न केही कुराको अपुग त हुने नै रहेछ होइन बुवा?
स्कुलै थिएन, 12सम्म यहीँ छ, यहीँ छ। हुन त रहेछ गर बाबु, हुन रहेछ,
भनेपछि मान्छे सन्तुष्ट भएर बस्न नसक्ने रहेछ।
सक्नु त्यस्तै हुन रहेछ। नमस्ते बाबु,
यो अहिलेको मान्छेभन्दा पहिलाको मान्छे धेरै सन्तुष्ट हो बुवा,
धेरै सन्तुष्ट बाबु, सन्तोक उत्तर मान्छे धेरै सन्तोक।
सन्तोक हो है मान्छे। पहिलाको मान्छेलाई थोरै कुराले पनि धेरै सन्तुष्ट दिन्थ्यो है बुवा,
पहिलाको थोरै कुराले पनि धेरै सन्तोष मिल्ने त्यस्तो जमाना।
त्यस्तो थियो होइन। अब आउने यो पुस्तालाई चाहिँ केही सन्देश केही भन्न चाहनुहुन्छ बुवा?
अब खै के भन्न चाहेर बाबु, अब गरे त यही खेती किसान गर्ने, आफ्नो मेसो पेसो गर्ने, आफ्नो घर गृहस्थी थान्ने धान्ने
हजुर हजुर
भन्न चाहन्छु मैले त।
हजुर हजुर,
अब युवकले सोचे पार
ए हजुर
अब भनेर पनि हुनेवाला केही छैन बाबु।
हजुर,
आफ्नो मनोज्ञानले गृहस्थी गर्ने, आफ्नो घर जमाउने, बस्ने, खेती किसान गर्ने, आराको डाँड नगर्ने
नगर्ने, आफ्नो राम्रोसँग काम गर्ने, कर्म गर्ने होइन, सन्तुष्ट भएर बस्ने।
गर्ने, कर्म सन्तुष्ट भएर बस्ने, यो भन्न चाहन्छु मैले त बाबु।
हजुर। ए हस् बुवा, ल मिठो कुराकानी भयो। हजुरहरू जस्तो हाम्रो इतिहास हो तपाईँहरू होइन, तपाईँहरूबाट हामीले धेरै कुरा सिक्न पर्ने छ। तपाईँहरू 100 वर्षभन्दा पनि धेरै वर्ष बाँच्नुपर्छ है बुवा।
हवस् ल।
हस् ल, हजुरको सुस्वास्थ्य एवं दीर्घायुको कामना।
यो।